तराई मधेस घटनाबारे उच्चस्तरीय छानबिन आयोग गठन गर्न नेकपाको माग, सद्भाव कायम राख्न अपिल। गृहमन्त्री सुदन गुरुङ पुग्नु अघि सिराहाका मृतक यादवको घरमा सिडिओ बाक्लो संख्यामा प्रहरी परिचालन गरियो। अन्त गुमगामबाट बाहिरिए बालेन शाह, ग्यास लिन सिलिन्डर बोकेर लाइनमा उपभोक्ता। आयल निगम भन्छ अभाव छैन, बाहिर हल्ला फैलाइयो। ट्रान्सफर्म खरिदमा अनियमितताको आशंका गरिँदै छानबिनको राडारमा कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य। आन्तरिक विवादका बीच सरकार बनाउन के के गर्दैछन् नेकपा एमाले। रातबा जति उदाएको छ पतनको सम्भावना पनि उत्तिकै रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। नेपालमा पहिलो पटक राजनीतिक हस्तक्षेप बिना विज्ञ टोलीसँग उपकुलपति नियुक्ति गरिने अर्थमन्त्रीको भनाई। सुकुम्बासी बस्ती हटाउँदा प्रभावित बालबालिकाको शिक्षा प्राप्तिमा कुनै पनि कमी हुन नदिने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। सद्भाव कायम राख्न रासोपा सभापति रवि लामिछानेले गरे धार्मिक समुदायका अगुवाहरूसँग गम्भीर छलफल। रासोपामा पनि मलाई संघीयता विरोधी सोच्नुहोस्, रवि लामिछानेको भनाइ। आजको समाचारमा सपनामा पनि मलाई संघीयता विरोध नसोच्नुहोस्, प्रधानमन्त्री बालेन शाहको भनाइ। सामाजिक सद्भाव खलबलाएको आरोपमा मधेसमा 4 जिल्लाका 36 जना पक्राउ। कुलमान घिसिङ हितेन्द्रदेव शाक्यमाथि छानबिन गर्ने तयारीमा ऊर्जा मन्त्री श्रेष्ठ। म संघीयता विरोधी होइन, हिन्दू राष्ट्रको पक्षमा छैन, राजवादी कार्डसँग साइनो राख्दिन, प्रधानमन्त्री बालेन शाहको भनाइ। बालेनसँगको भेटमा अमरेश कुमार सिंहले भने सैनिकीकरण गरेर मधेसको समस्या हल हुँदैन, शिक्षक र डाक्टर थपौँ। सडक रित्तो दाबी 7 लाखको ओली प्रचण्डको चौथो इनिङ्स इतिहास दोहोऱ्याउन कि अब सकिने बाटोतर्फ। बालेनको बाचा राजा र हिन्दू राष्ट्र फर्काउने होइन, सङ्घीयतालाई अझ बलियो बनाउने हो। काङ्ग्रेसको चेतावनी। सामाजिक सद्भाव बिथोल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने सभापति गगन कुमार थापाको चेतावनी। नेपाली सेनाको अवज्ञा र अपमान नगर्न हर्क साम्पाङको सुझाव। तराई मधेस तनावबारे राप्रपाको चिन्ता, संवादबाट समाधान खोज्न आग्रह। 3 जनाको ज्यान गएपछि जाग्यो सरकार, रविले सुरुदेखि थालेको संवादको प्रशंसा। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। अहिले आगो जसले लगाएको भए पनि निभाउने काम नेपाली काङ्ग्रेस भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाइ। प्रधानमन्त्री बालेन शाह चौतर्फी प्रश्न, संवाद गर्न किन ढिलाइ आजको अपडेटमा। र बिजुलीको भ्याट हटेन, महसुल घटाएर अर्थमन्त्री स्वर्णिम महरालाई काउन्टर दिँदै विराज भक्त श्रेष्ठ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ, आजको मौसमबारे पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यले विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग शुक्रबार छलफल गरेका छन्। पछिल्लो समय विकसित केही घटनाक्रमका पृष्ठभूमिमा समाजमा आपसी एकता कायम राख्न आयोजित छलफलपछि धार्मिक नेतृत्वले एक संयुक्त विज्ञप्ति जारी समेत गरेका छन्। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका नेता मोहम्मद खालिदले मुलुकको विशिष्ट पहिचान र सामाजिक सद्भाव जोगाउन आफूहरू जुनसुकै त्याग गर्न तयार रहेको स्पष्ट पारेका छन्। समाजमा कहिले पनि विभाजन नरहेको र आगामी दिनमा पनि एकजुट रहने प्रतिबद्धता व्यक्त गर्दै उनले देशमा शान्ति स्थापनाका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारवाही गर्न सरकारसँग उनको माग छ। छलफलका क्रममा धार्मिक अगुवाहरूले एकअर्कासँग हात मिलाउँदै नेपाली समाजमा धार्मिक र सामाजिक सद्भाव अक्षुण्ण रहेको साङ्केतिक सन्देश समेत प्रवाह गरेका छन् र देशमा जुन पछिल्लो गतिविधि सरकारको सामु विपक्षी दलहरूले देखाइराखेका छन्, यसमा पनि विपक्षी दलहरूप्रति निकै आक्रोश देखिएका छन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउँदा प्रभावित भएका बालबालिकाको शिक्षा प्राप्तिमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री सस्मित पोखरेलले बस्ती हटाइएका क्षेत्रका विद्यार्थीको पठन पाठनमा कुनै पनि अवरोध नहोस् भन्ने उद्देश्यले उनीहरूलाई विभिन्न विद्यालयमा स्थानान्तरण गरी नियमित अध्ययनको व्यवस्था मिलाइएको जानकारी गराएका छन्। साथै उनका अनुसार बालाजु स्थित बुद्ध ज्योति बाल उद्यान विद्यालयका 116 जना विद्यार्थीलाई तरुण माध्यमिक विद्यालयमा तथा श्री बाल कल्याण माध्यमिक विद्यालयका 154 जना विद्यार्थीलाई नेपाल युवक माध्यमिक विद्यालय पकनझोलमा स्थानान्तरण गरिएको उनले बताएका छन्। त्यस्तै किर्तिपुर स्थित राधास्वामी उत्सङ्ग केन्द्रमा रहेका 10 जना बालबालिकालाई व्यापसंघ काठमाडौँ महानगरपालिकाको सहयोगमा आवासीय सुविधासहित पूर्ण छात्रवृत्तिमा अध्ययनको व्यवस्था गरिएको सस्मित पोखरेलले जानकारी दिएका छन्। मन्त्री पोखरेलले खरिपाटी बोडे र इचङ्गु होल्डिङ सेन्टरमा रहेका 59 जना बालबालिकाले उनीहरूले रोजेको विद्यालयमा भर्ना गराइएको बताएका छन्। उनीहरूका लागि विद्यालय आवतजावतका लागि सवारी साधन सुविधा, खाजा, टिफिन बक्स, विद्यालय पोसाक, झोला, स्टेसनरी, पानीको बोतल तथा सरसफाइका सामग्री उपलब्ध गराइएको छ भने खेलकुद सामग्री समेत वितरण गरिएको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। उनले गत असार 29 गते खरिपाटी र बोडे बोर्डिङ सेन्टरको निरीक्षण गरी प्रभावित बालबालिकाका लागि आवश्यक थप व्यवस्थापनको निर्देशन दिएको पनि जानकारी दिए। अर्को प्रश्नको जवाफमा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय तथा शैक्षिक संस्थामा भएका मनोनयन, सुशासन र योग्यता प्रणालीलाई सुदृढ बनाउन खारेज गरिएको स्पष्ट पारेका छन्। मन्त्री सस्मित पोखरेलले शिक्षालाई बढी प्राथमिकता दिँदै सरकारले बालबालिकाहरूलाई ध्यान दिएको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लिएको कर नीतिका कारण प्रधानमन्त्री बालेन शाह बालेन मात्र होइन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ पनि असन्तुष्ट देखिएका छन्। बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्यमा 3% समता शुल्कसँगै बिजुलीको महसुलमा 5% भ्याट लगाएका छन्, जसले आफ्नो नेतृत्वमा रहेको ऊर्जा मन्त्रालय प्रभावित बनेको मन्त्री विराज भक्त श्रेष्ठले महसुस गरेका छन्। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क प्रधानमन्त्री बालेन शाहले सोझै हस्तक्षेप गरेर हटाइदिए। 5 साउन 2083 मा प्रधानमन्त्री बालेन शाहले फेसबुक स्ट्याटस मार्फत शिक्षा र स्वास्थ्यमा लगाइएको शुल्क हटाइएको जानकारी गराएकोमा 14 साउनमा राजपत्रमा प्रकाशित गरिएको छ। तर सोही बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिजुलीको महसुलमा लगाएको 5% भ्याट भने हटेको छैन। आर्थिक विधेयक 2083 मार्फत मन्त्री स्वर्णिम वाग्लेले 50 युनिटभन्दा माथिको विद्युत खपतमा प्रत्येक युनिटमा 5% भ्याट लाग्ने व्यवस्था गरेका छन्। त्यस्तै औद्योगिक प्रयोगमा 13% भ्याट लाग्ने व्यवस्था गरिदिएपछि आम उपभोक्ता मन्त्री स्वर्णिम वाग्लेसँग रुष्ट बनेका छन्, जसको प्रत्यक्ष असर आफूमाथि परेपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले बिजुलीको महसुल घटाएर स्वर्णिम वाग्लेलाई अप्रत्यक्ष काउन्टर दिने रणनीति बनाएका छन्। ऊर्जा मन्त्री श्रेष्ठले हालको विद्युत महसुल पुनरावलोकन गर्न भन्दै समिति गठन गरेका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बोर्ड सदस्य अङ्कुश किरण शाहीको संयोजकत्वमा विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको छ। 13 साउन 2083 मा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले शाहीको नेतृत्वमा गठन गरेको विद्युत महसुल पुनरावलोकन समितिको सदस्यमा ऊर्जा मन्त्रालयका प्रतिनिधि सहित नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा तथा वित्त क्षेत्रका विज्ञ, उपभोक्ताका तर्फबाट एकजना प्रतिनिधि समेत रहनेछन्। नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक एवं सभापतिको सदस्य सचिवको रूपमा रहनेछन्। समितिलाई 15 दिनभित्र अध्ययन गरी उचित सुझावसहितको प्रतिवेदन बुझाउन मन्त्री विराज भक्त श्रेष्ठले निर्देशन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल संरचनालाई समय अनुकूल बनाउन पुनरावलोकन प्रक्रिया अगाडि बढाएको जनाएको छ। विद्युतको अधिकतम उपभोग, आन्तरिक खपत विस्तार तथा उपभोग मैत्री महसुल प्रणाली विकास गर्ने उद्देश्यसहित प्राधिकरण सञ्चालक समितिले समिति गठन गर्ने निर्णय गरेको ऊर्जा मन्त्रालयले जनाएको छ। तर खास भित्री चुरो कुरो अर्थमन्त्री स्वर्णिम वाग्लेले उपभोक्तामाथि अतिरिक्त आर्थिक भार पर्ने गरी बिजुलीमा भ्याट लगाइदिएपछि मन्त्री विराज भक्त श्रेष्ठले महसुल घटाउने रणनीति लिएको स्रोतले बताएको छ। जब अर्थमन्त्रीज्यूले आर्थिक विधेयक मार्फत बिजुलीमा भ्याट लगाइदिनु भयो, ऊर्जा मन्त्रालयले सो हटाइदिन आग्रह गर्नुभयो। बिजुलीमा भ्याटका विरुद्ध जनमानसमा समेत तीव्र विरोध हुँदै गर्दा अर्थमन्त्रीले यस विषयमा विचार गर्ने बताएका थिए। शिक्षा र स्वास्थ्यमा लगाएको 3% समता शुल्क फिर्ता भयो, तर बिजुलीको भ्याट फिर्ता भएन, स्रोतले नेपाली_खबर मिडियासँग भन्यो। तर बिजुलीको महसुल घटाएर उपभोक्तालाई राहत दिने रणनीतिमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ लागेका छन्। थप पछिल्लो पटक अर्थमन्त्री वाग्लेले ऊर्जा मन्त्रीमाथि नै कटाक्ष गर्ने गरी 20 जना सल्लाहकार राखेको अभिव्यक्ति दिएपछि माहौल थप बुग्रिन पुगेको थियो भने यसमा विराज भक्त श्रेष्ठ स्वर्णिम वाग्लेसँग रुष्ट बनेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाली सेनाप्रति सम्मान व्यक्त गर्न र त्यसको अवज्ञा तथा अपमान नगर्न सबैलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले नेपाली सेना देशको सुरक्षाका लागि समर्पित संस्था भएकाले सबैले त्यसप्रति विश्वास गर्नुपर्ने उनको भनाइ छ। उनले लेखेका छन्, नेपाली सेनालाई पत्याउनुपर्छ है सबैले, देशको सुरक्षाका लागि।
खटेका हुन्छन्, कसैले अवज्ञा र अपमान नगर्नुहोला नेपाली सेनालाई भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस लेखेका हुन्। साम्पाङले यो अभिव्यक्ति पछिल्लो समय नेपाली सेनाको भूमिका र विभिन्न सार्वजनिक बहस चलिरहेका बेला आएको हो। पछिल्लो समयमा जुन विध्वंसात्मक घटना घटिराखेको छ त्यसमा पनि हर्क साम्पाङलाई लिएर जोडेर विभिन्न टिक्का टिप्पणीहरू समेत भइराखेको अवस्था छ। तर उनीहरूमाथि भरे कसरी यस्ता घटना घट्छन् भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्सामा 36 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्ने सबैभन्दा बढी धनुषामा 19 जना, त्यस्तै सर्लाहीमा 9 जना, सिराहामा 5 जना, महोत्तरीमा 2 र पर्सामा 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो समयमा मधेस प्रदेशबाट धार्मिक द्वन्द्व चर्किएपछि विभिन्न उच्छृङ्खल गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। देशमा अशान्त मचाउन खोज्ने शक्तिहरूलाई सरकारले नियालिराखेको छ र सुरक्षाकर्मीले सादा पोसाकमा खटिएको सुरक्षाकर्मीहरूले उनीहरूलाई नियन्त्रणमा लिएको अवस्था छ। साथै सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउन राति दुई समुदायबीच भएको विवाद झडपमा परिणत भएपछि सुरु भएको तनाव मधेस र कोशी प्रदेशका विभिन्न जिल्लामा फैलिएको छ। प्रहरीको गोली लागेर 2 जनाको मृत्यु तथा आधा दर्जनभन्दा बढी व्यक्ति घाइते भएपछि उत्पन्न परिस्थितिलाई सरकारले गम्भीर सुरक्षा चुनौतीका रूपमा लिएको छ। पछिल्ला 2 दिनदेखि साम्प्रदायिक तथा समूहगत तनाव बढ्दै गएपछि नेपाल सरकारको सुरक्षा संयन्त्र पूर्ण रूपमा सक्रिय भएको छ। बिहिबार बसेको सुरक्षा परिषदको बैठकपछि मधेस तथा तराईका संवेदनशील जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई उच्च सतर्कतामा राखिएको सुरक्षा स्रोतले जनाएको छ। धनुषाको जनकपुर धाम आसपासका केही क्षेत्रमा दुई समूहबीच विवाद चर्किएपछि स्थिति नियन्त्रण बाहिर जाने सङ्केत देखिएको भन्दै सुरक्षा व्यवस्था थप कडा पारिएको छ। प्रदर्शन, ढुङ्गामुढा र तोडफोडका घटनापछि जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बसेर केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। कर्फ्यू लागू भएका क्षेत्रमा सर्वसाधारणको आवत जावत पूर्ण रूपमा रोकिएको छ भने अत्यावश्यक सेवा संलग्न व्यक्तिलाई मात्र अनुमति दिएको प्रशासनले जनाएको छ। सिराहामा पनि अवस्था तनावपूर्ण बनेपछि थप सुरक्षाकर्मी परिचालन गरिएको छ। केही स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच सामान्य झडप भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नेपाली सेना सम्बन्ध उच्च स्रोतका अनुसार प्रत्यक्ष रूपमा सडकमा उतारिएको छैन, तर आवश्यक परे तुरुन्त परिचालन गर्न सकिने गरी तयारी अवस्थामा सेनालाई राखिएको छ। संवेदनशील क्षेत्रमा रहेका गढ र गुल्मलाई 24 घण्टा उच्च सतर्कतामा राखिएको स्रोतले जनाएको छ। गृह मन्त्रालयको समन्वयमा प्रदेश तथा जिल्ला सुरक्षा निकायबीच निरन्तर सूचना आदान प्रदान भइराखेको छ। पछिल्ला घटनाक्रमको सूक्ष्म निगरानी बढाइएको सुरक्षा अधिकारीहरूले बताएका छन्। सुरक्षा स्रोतका अनुसार सम्भावित थप हिंसा रोक्न द्रुत प्रक्रिया योजना अगाडि सारिएको प्रशासनले जानकारी गराएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरीबाट सुरु भएर मधेस प्रदेशमा पुगेको दुई समुदाय बीचको तनावले देशलाई तरङ्गित गरिराखेका बेला प्रधानमन्त्री बालेन शाह सक्रिय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रुबी लामिछानेले समानान्तर सक्रियता तीव्र पारेसँगै बालेन पनि भेटघाट र संवादमा जुट्न थालेका हुन्। उनले शुक्रबार मधेसवादी दलहरूका नेताहरूलाई सिंहदरबारमा बोलाएर लामो छलफल गरेका छन्। प्रधानमन्त्री आइतबार सुनसरीमा भएको घटनाको 5 दिनपछि बिहिबार राष्ट्रका नाममा सम्बोधन पनि गरेका थिए। त्यस लगत्तै उनले निर्वाचित भएको 4 महिनापछि अन्य राजनीतिक दलका नेतासँग पनि बाध्यात्मक संवाद सुरु गरेका छन्। बालेन्द्रले बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आपसी सद्भाव र शान्ति झल्काउने काम गर्ने प्रतिबद्धता जनाए। राष्ट्रपतिले अहिले देखिएको तनाव साम्य पार्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। शुक्रबार पनि प्रधानमन्त्री बालेन शाहले मधेसका विभिन्न राजनीतिक शक्तिसँग भेट गरे भने उनले लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर, राष्ट्रिय मुक्ति क्रान्ति पार्टीका राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत, मधेसका पूर्व मुख्यमन्त्री लालबाबु राउत, मुस्लिम आयोगका अध्यक्ष समीर मिया अन्सारी, नेता रामकुमार शर्मा, आजमानताका अध्यक्ष प्रभु शाह, रासपा सांसद अमरेश कुमार सिंह, अर्का शरद सिंह भण्डारी, जयकान्त राउत सहितसँग लामो संवाद गरेका छन्। मधेसवादी नेताहरूले सुनसरी घटनाको 5 दिनसम्म सरकार र प्रधानमन्त्री मौन रहँदा थप भौतिक र मानवीय क्षति भएको बताएका छन्। उनले प्रधानमन्त्री गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष प्रणालीको विपक्षमा रहेको आशंका समेत गरेका थिए। प्रधानमन्त्रीलाई मधेसवादी दलहरूले कम्मरमाथि गोली किन प्रहार गर्यो भनेर प्रश्न समेत तेर्साएका छन्। त्यसपछि प्रधानमन्त्री बालेन शाहले सबै प्रश्नको जवाब दिँदै आफ्नो धारणा नेताहरूले बताएका छन्। बैठकमा उपस्थित नेता डा सीके राउत र राजेन्द्र महतो अनुसार प्रधानमन्त्रीले गल्ती पनि स्वीकारेका छन्। मलाई संघीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला। लोकतन्त्र र संविधानप्रति पूर्ण इमान्दार र वफादार छु। 4-5 दिनसम्म प्रधानमन्त्री किन बोलेन नभन्नुहोला। राज्यका सबै संयन्त्र खटाएर अनुसन्धान भइराखेको थियो। नेपाल सबैको साझा फुलबारी हो। संघीयता, धर्मनिरपेक्षता र सबै जात जातिको साझा फुलबारी बनाउन मैले कुनै कसुर बाँकी राखिन, प्रधानमन्त्री बालेन शाहले भने। बालेन्द्रले आफू हिन्दू राष्ट्र र शाहवंशीय राजा फर्काउने पक्षमा नभएको स्पष्टीकरण दिएका छन्। हिन्दू राज्य आएपछि राजा जोडिने भएकाले आफू त्यसको पक्षमा नभएको बालेन शाहले खुलाएका छन्। भेटमा मधेसवादी नेताहरूले हिन्दू राज्य र राजाबारे बालेनलाई सोधे। हिन्दू राज्य आएपछि राजा पनि जोडेर आउँछ, अहिले त्यसो गर्नु राम्रो हुँदैन। संघीयताप्रति म प्रतिबद्ध छु, त्यसलाई सफल बनाउने काम पूरा गरेर जान्छु। हामी राजा फर्काउने पक्षमा छैनौँ, त्यसो गर्दा संघीयता कमजोर हुन्छ, प्रधानमन्त्री बालेन शाहले भनेका छन्। उनले हिन्दू राष्ट्र बनाउनेतिर लाग्दै नलाग्ने दोहोऱ्याउँदै त्यसका लागि तराई मधेसमा आन्दोलनको अर्को मर्म र पहाडतिरको अर्को मर्म रहेको पनि उल्लेख गरेका छन्। उनले धार्मिक समुदाय बीचको द्वन्द्वका रूपमा मात्रै मैले देशको पछिल्लो अवस्थालाई नलिएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा पनि विभिन्न कोणबाट अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने सुझाव आएको छ। उनले घटनाको निष्पक्ष छानबिन हुने स्पष्ट पारे। उनले आफू कानुनभन्दा बाहिर गएर प्रस्तुत नभएको पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्री कानुनभन्दा बाहिर गएर प्रस्तुत भयो भन्नुभएको छ। मैले मेयर हुँदादेखि नै कानुनको पूर्ण पालना गरिसकेको छु। गल्ती भएको भए आगामी दिनमा सुधार हुनेछ। प्रधानमन्त्री बालेन शाह 5 दिनसम्म सुत्नुभयो भन्ने प्रश्न गर्नुभएको छ। म सुतेको थिएन। आइतबार रातिको घटना तत्कालै गम्भीर ध्यानाकर्षण भएको थियो। काम गर्दा गर्दै अरू जिल्लामा पनि तनाव सुरु हुन पुग्यो। उनले पार्टी सभापति रवि लामिछाने र आफूबीच कुनै पनि दूरी नभएको स्पष्ट पारे। सभापति र मबीच कुनै पनि दूरी छैन, सल्लाहमै काम भइराखेको छ। मैले सर्वदलीय बैठक डाक्नुपर्ने थियो, तर सभापति र मबीच कुरा हुँदा उहाँले गर्ने भन्ने सहमति अनुसार नै रवि लामिछानेले सर्वदलीय बैठक डाकेको उनले दावी समेत गरेका छन्। त्यसमा नो डाउट भन्दै उनले आश्वासन समेत बाँडेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमतिलाई लिएर दुई पार्टीमा असन्तुष्ट बढेका कारण प्रदेश सरकार गठनमा समस्या देखिएको छ। विगतका कमी कमजोरीको गम्भीर समीक्षा नगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता स्वार्थ केन्द्रित सहमति गरेको भन्दै दुवै पार्टीमा असन्तुष्ट चुलिएको हो। साउन 9 गते भएको सहमति अनुसार एमाले कोशी, बागमती, लुम्बिनी प्रदेश र नेकपाले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश सरकारको नेतृत्व लिने सहमति भएको थियो। त्यसैगरी मधेस र गण्डकी प्रदेश सरकार गठन सम्बन्धमा अन्य पार्टीसँग परामर्श गर्ने सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि दुवै दलले संयुक्त राजनीतिक संयन्त्र बनाउने तयारी गरेका छन्। यसअघि एमाले र नेपाली काङ्ग्रेस बीच भएको पूर्व सहमति भत्किएपछि प्रदेशमा वामपन्थी गठबन्धनको सरकार बनाउन दुवै दलले वार्ता टोली बनाएर गृह कार्य गरेका छन्। एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पौडेल तथा नेकपाबाट नेता वर्षमान पुन र मर्मेश हमाल वार्तामा खटिएका छन्। शीर्ष नेतृत्वबीच भएको तीन बुँदे सहमतिलाई लिएर नेकपाका सहसंयोजक माधव कुमार नेपालले असन्तुष्ट जनाएपछि उनलाई फकाउन संयोजक पुष्पकमल दाहाल प्रचण्ड उनकै निजी निवास कोटेश्वर पुगेका थिए। साउन 11 गते नेपालसँग भेट गरी प्रचण्डले ओलीसँग भएको सहमतिबारे प्रश्न पारेका छन्। प्रचण्डसँग कम्युनिकेसन ग्याप भयो, मेरो मनमा केही कुरा परेको होला, त्यो बेग्लै कुरा हो। प्रधानमन्त्रीसँगको भेटपछि संयोजक माधव कुमार नेपालले भने, उहाँ प्रचण्डसँग फायर भएको भन्दा पनि मेरो चित्त दुखेको होला, अलिअलि मनमा चिसो पसेको छ। पछि हामी दुवैजना बसेर छर्लङ्ग कुराकानी गर्यौँ। प्रचण्ड र माधव कुमार नेपालको चाहना सकभर प्रदेशमा काङ्ग्रेस र नेकपा एमाले सहितको सरकार बनाउने थियो। सरकार बनाउने र भत्काउने खेलमा आफूहरूको कुनै पनि रुचि नभएको दुवै नेताको धारणा थियो। तर सुदूरपश्चिम र कर्णालीमा सरकार ढाल्ने तथा चुनावमा जाने खतरा बढेपछि नेताहरूले काङ्ग्रेस र नेकपा एमालेसँग छलफल गरेर बढाएका थिए। नेपालको भनाइ अनुसार उनी एमालेसँग भन्दा काङ्ग्रेससँग सत्ता सहकार्य बनाउनु पर्ने पक्षमा देखिन्छन्। प्रचण्डको चाहना काङ्ग्रेस सरकारमा सहभागी नभई वामपन्थी गठबन्धन बनाउने पक्षमा थियो। छलफलका लागि ओलीले प्रस्ताव पठाएपछि दुवै पक्षका वार्ता टोली सदस्य सहित प्रचण्ड र माधव कुमार नेपालले भेटघाट गरेका हुन्। जसले गर्दा यतिखेर माधव कुमार नेपाल पार्टीभित्र नै घर्नो घाटको हुने सम्भावना देखिएको छ यता ओलीसँग एकता गरेको खण्डमा। त्यसैगरी उता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले रासपा जति छिटो राष्ट्र शक्तिको रूपमा उदाएको छ त्यसको पतनको सम्भावना पनि चाँडै नै रहेको उनले दावी गरे। रासपा नेपाली राजनीतिको लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै उनले यसलाई सहजै सामना गर्न सकिने धारणा समेत व्यक्त गरेका छन्। रासपा जस्ता शक्तिलाई सामना गर्न नेकपा एमाले आफूलाई वैचारिक र साङ्गठनिक रूपमा तयार पार्नुपर्ने शङ्कर पोखरेलले जोड दिएका छन्। पार्टीबाट टाढिएको नयाँ पुस्ता, आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको उनको भनाइ छ। जुन शक्ति जति छिटो उदयको हुन्छ त्यसको पतनको सम्भावना पनि त्यति नै बढी हुन्छ, महासचिव शङ्कर पोखरेलले भने। त्यसैले जति छिटो उदय त्यति छिटो पतनको जोखिम भन्ने यथार्थलाई बुझ्न आवश्यक छ। रासपा नेपालको राजनीतिक दीर्घकालीन चुनौती बन्ने शक्ति नभएको उनको भनाइ छ। उनले अगाडि थप भनेका छन्, त्यसलाई सामना गर्न सकिन्छ, तर त्यसका लागि सबैभन्दा पहिले हामी आफै तयार हुनुपर्छ। वैचारिक रूपमा हामीबाट टाढिएको नयाँ पुस्तालाई पुनः जोड्ने, हामीबाट अलग्गिएको आधारभूत वर्ग र समुदायलाई पार्टीसँग आबद्ध गर्ने, हामीबाट टाढिन पुगेको मध्यम वर्गको विश्वास पुनः जितेर कायम गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाल विद्युत प्राधिकरणले विगतमा खरिद गरेका ट्रान्सफर्ममा अनियमितता भएको आशंकासहित छानबिन समिति गठन गरेको छ। बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विगतमा प्राधिकरणको खरिद प्रक्रिया र सञ्चालनमा रहेका परियोजनाहरूमा देखिएका विवाद तथा उजुरीहरूको अध्ययन गर्न एक उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समिति बैठकले सञ्चालक समिति सदस्य शम्भु केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। छानबिन समितिमा प्राविधिक कानुन तथा सार्वजनिक खरिद सम्बन्धी 3 जना विज्ञ सदस्य रहनेछन् भने प्राधिकरणले तोकेको उपकार्यकारी निर्देशकको सदस्य सचिवको भूमिका समेत निर्वाह गर्नेछन्। छानबिन समितिलाई विगतका खरिद प्रक्रिया, सञ्चालनमा रहेका परियोजना तथा प्राप्त उजुरीहरूको गहिरो अध्ययन गरी सुधारका सुझावहरूसहित 2 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यदेश तय भएको छ। सो समितिले विशेष गरी प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको कार्यकालमा भएका ट्रान्सफर्म खरिद प्रक्रिया लगायत अन्य खरिदमा भएका भनिएका त्रुटि र आयोजना सञ्चालनका लागि विषयमा विस्तृत छानबिन गर्दैछ। प्राधिकरणमा पहिलो 10 वर्षमा करिब 2 कार्यकाल कुलमान घिसिङ र बाँकी समय हितेन्द्रदेव शाक्यले नेतृत्व सम्हालेका थिए। त्यसले पनि सबैभन्दा धेरै प्रक्रिया दुवैजना सहभागी भएका छन्। प्राधिकरणले बनाएको छानबिन समितिले उनीहरूलाई नै लक्षित गरेको देखिन्छ। प्राधिकरण सञ्चालक समिति सदस्य अङ्क सूर्य शाहीले विगतका धेरै खरिद प्रक्रिया र आयोजना सञ्चालनका निर्णयहरूमा उजुरी परेकाले छानबिनका लागि प्राधिकरणले समिति गठन गरेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने देशका विभिन्न ठाउँमा खाना पकाउने एलपिजी ग्यासको अभाव देखिन थालेको छ। बजारमा ग्यास अभाव भएपछि उपभोक्ताहरू ग्यास सप्लायर्सको लाइन लाग्न थालेका छन्। एक सिलिन्डर ग्यास पाउन उपभोक्ताले हप्ता दिनसम्म कुर्नुपर्ने बाध्यता भोग्नु परेको छ। नेपाल आयल निगमले फागुन अन्तिम सातादेखि आधा सिलिन्डर ग्यास वितरण गरिएको उल्लेख गरिएको थियो। असार अन्तिमदेखि भरि सिलिन्डर वितरण गर्न थालेपछि उपभोक्ताबाट माग बढी हुन थालेको हो। हप्तादेखि बजारमा ग्यास पाउन मुस्किल परेको छ। बजारमा उपभोक्ताले ग्यास नपाइरहँदा नेपाल सरकार आयल निगमले कुन भने कुनै पनि अभाव नरहेको दावी गर्दै आएको छ। बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल ग्यासमा सेवाग्राहीको लामो लाइन देखिएको छ, जसले गर्दा ग्यास पाउन निकै समस्या देखिएको छ। जसले गर्दा यतिखेर विदेशबाट आयात हुने जति पनि सामान छन् त्यसमा सरकारले भ्याट लगाइराखेको अवस्था छ। त्यसले गर्दा पनि यो विषयलाई भने गम्भीर विषयले हेर्नुपर्ने अवस्था छ। किन सुनसरीबाट सहमति गरेर फर्किएका सुदन गुरुङ आज सिराहा पुगेका छन्। प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङ आज सिराहा पुगेका हुन्। सिराहामा उनले मृतका आफन्तलाई भेट्ने कार्यक्रम छ। यो जानकारी उनी आफैले सुनसरीको देवानगञ्जमा दिएका थिए। बिहिबार राति गृहमन्त्री गुरुङले देवानगञ्ज गाउँपालिकाको प्रधानगञ्जमा मृतका आफन्तलाई भेटे लगत्तै उनले सिराहा जाने बताएका थिए। सहमतिपछि उनी मोरङको विराटनगरमा पुगेका छन्। केही समय विराटनगरमा बिताएर उनी सिराहा पुगेको बताइएको छ। सुनसरीमा भएको हिंसात्मक घटनाको विरोध चर्किँदा बिहिबार मध्य प्रदेशका जिल्ला समेत अशान्त छन्। सिराहामा प्रहरीको गोली लागेर धनगढीमाई नगरपालिका तुलसी याही निवासी रामवृक्ष यादवका छोरा गणेश यादवको मृत्यु भएको थियो। गृहमन्त्री गुरुङले आज यादव परिवारलाई भेट्ने र जिल्लाको पछिल्लो अवस्थाबारे पनि प्रहरी प्रशासनका अधिकारीहरूबाट जानकारी लिने कार्यक्रम भइराखेको छ। यतिखेर विपक्षीहरूलाई निकै ठुलो मसला बनेको छ। गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने माग समेत आइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाहको राष्ट्रका नाममा गरिएको सम्बोधनप्रति टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दा राजनीतिक दल, प्रदेश र स्थानीय सरकारसँग सार्थक सहकार्य र संवादको भावनासहितको अपिल गर्न नसकेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, परिस्थितिले ढिलै भए पनि प्रधानमन्त्रीज्यूलाई बोल्न बाध्य बनायो, तर दुःखद कुरा देशको अभिभावक मानिने प्रधानमन्त्रीज्यूले अझै पनि राजनीतिक दल तथा प्रदेश र स्थानीय सरकारसँग सार्थक सहकार्य र संवादको भावनासहित अपिल गर्न सक्नु भएन। चुनौती र सङ्कटका बेला सबैको साथ र सहयोग लिन सक्नु नै नेतृत्वको कुशलता भएको उनले बताएका छन्। यसअघि बिहिबार मात्रै सुनसरीको देवानगञ्ज र सिराहा लगायतका क्षेत्रमा भएका पछिल्ला घटनालाई लिएर सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट साम्प्रदायिक विद्वेष एवं अफवाह फैलाउनेहरूमाथि कडा निगरानी राख्न प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएका थिए। बिहिबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै उनले संवेदनशील घडीमा असत्य, अपुष्ट र घृणा फैलाउने सामग्री प्रचार प्रसार नगर्न सबैलाई सचेत समेत गराएका छन्। साथै यस्ता गलत कार्य गर्नेहरूमाथि कडा निगरानी राख्न प्रधानमन्त्री बालेन शाहले मातहतका निकायलाई निर्देशन समेत दिएका छन्। जसले गर्दा यतिखेर बालेन शाहले गरेको सम्बोधनले भने सबैलाई झस्काएको अवस्था छ। उनी बोलेनन् भन्दा भन्दै अन्तत उनी बोलिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणमा चीन भ्रमण जाने तय भएपछि विभिन्न कोणहरूबाट विश्लेषण भइराखेका छन्। मुख्य गरी बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भई प्रस्ताव सरकार प्रमुख अगाडि नै सत्तासीन पार्टी प्रमुख मुख्य छिमेकी देशहरूको भ्रमणमा जाने विषयले पनि विविध विश्लेषणहरू भइराखेका छन्। सभापति रवि लामिछानेद्वारा यसअघि भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणमा भएको भारत भ्रमण, त्यहाँ उनले पाएको भव्य स्वागत र महत्त्वपूर्ण भेटघाटले नेपाली राजनीतिक परिदृश्यमा नयाँ हलचल त ल्याएको थियो। साथै नेपालको नयाँ परिवर्तनलाई भारतले हार्दिकतापूर्वक सम्मान गरेको टिप्पणीहरू पनि भएका थिए। त्यस्तै गरी सरकार प्रमुख अगाडि नै सत्तासीन दलका प्रमुखको हुन लागेको चीन भ्रमण विभिन्न किसिमले अर्थपूर्ण रहनुका साथै पार्टी पार्टी बीचको सम्बन्ध, सहकार्य र नयाँ कूटनीतिक दिशा अवलम्बनका लागि महत्त्वपूर्ण हुनेमा कुनै शङ्का छैन। सभापति रवि लामिछानेको यो भ्रमण केवल औपचारिकतामा सीमित हुने छैन। नेपालमा जेनजी विद्रोह हुँदै 21 फागुन 2082 को निर्वाचन प्रस्ताव करिब 2/3 बहुमतसहित रासपाका वरिष्ठ नेता शाहको नेतृत्वमा नयाँ सरकार गठन भए प्रस्ताव हुन लागेको लामिछानेको चीन भ्रमण दुई पार्टीहरू एवं दुई देश बीचको सम्बन्धलाई पुनर्भाषित गर्ने, दुवै पक्षले स्पष्टता गर्ने र थप सहकार्यका लागि प्रतिबद्धता गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। भारत र चीन दुवै छिमेकी मुलुकहरूको भ्रमणलाई उच्च महत्त्व दिनुको अर्थ नेपालको नयाँ नेतृत्वले छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित, प्राथमिकता र परिणाममुखीको दृष्टिकोणबाट अर्थपूर्ण बनाउन खोजेको स्पष्ट हुन्छ। सैद्धान्तिक र वैचारिक दृष्टिकोणको हिसाबले रासपा र सीपीसी बीच निश्चित रूपमा फरक छ, तथापि विश्वका सबै राजनीतिक दलहरूसँग सुमधुर सम्बन्ध राख्ने र सहकार्य जनस्तरको सम्बन्ध एवं प्रगतिशील प्रगाढता बढाउने दुवैको उद्देश्य भएका कारणले यी दुई पार्टी बीचको सुमधुर सम्बन्धले दुई देशबीचको सम्बन्ध र प्रगाढतामा नयाँ दिशा निर्देश गर्नेछ। नेपालमा रासपा नेतृत्वको सरकार गठन भए प्रस्ताव सीपीसीले सन्देश पठाउँदै राजनीतिक सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेको थियो। नेपालमा नयाँ सरकार गठन भए प्रस्ताव आएका चिनिया प्रतिनिधि मण्डलहरूले रासपाका नेताहरूसँगको भेटघाट गरेका थिए। साथै जेठमा भएको परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणले धेरै विषयमा स्पष्ट गर्नुका साथै अनुभव आदान प्रदान।